नमस्कार, लोकपथेष्टमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असोज महिनाको 7 गते सोमबार, अंग्रेजी वर्ष 2024 सेप्टेम्बर महिनाको 23 तारिक, असोज कृष्ण पक्षको षष्ठी तिथि। आज षष्ठी श्राद्ध गर्ने आज नै हो। सूर्योदय बिहान 5:52, सूर्यास्त बेलुका 5:58। रोहिणी नक्षत्र, वाणिज्यकरण सिद्धियोग, चन्द्रमा वृष राशिमा। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूले आज सम्बन्ध र स्वास्थ्य यी दुईटा बचाउनको लागि निकै मेहनत गर्नुपर्ने हुनसक्छ। बोलीको कारणले सम्बन्ध र असावधानीका कारणले स्वास्थ्य अलिकति हानि हुन सक्ने योग बनेको छ, ध्यान दिनुहोला। वृष राशि। वृष राशि हुनेहरूको लागि तपाईँ आज आफू र आफ्नो बिजनेस या जीवनसाथी यी सबै कुराहरूलाई सुधार्ने, खुसी राख्ने, सम्पन्न बनाउने योग बनेको छ। चन्द्रमा शुभ रहेका छन्। मिथुन राशि। मिथुन राशि हुनेहरूले विशेष ध्यान दिनुहोला। चन्द्रमा 12औं भावमा अर्थात् खर्चको घरमा बसेर शत्रुको घरमा देखिरहेका छन्। खर्च पनि आफ्नै हुने, शत्रु पनि आफ्नै बढ्ने अथवा आफै फस्ने, आफै भिक्टिम हुने हो, यो किसिमको सम्भावना हुन्छ। त्यो भएर अलिकति ध्यान दिनुपर्ने हुनसक्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज दिन निकै शुभ रहनेछ। आम्दानीको घरमा बसेको चन्द्रमाले सन्तानको घरमा देख्दा सन्तान प्राप्ति, प्रेमको घरमा देखिरहेको हुनाले प्रेम प्राप्ति र अध्ययनमा सफलता या छात्रवृत्ति प्राप्तिको पनि योग बनेको छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा कर्मस्थानमा बसेर सुखस्थानमा देखिरहेको छ। कामले दिने सफलता, खुसी यी सबै कुराहरू एक आपससँग जोडिएका छन्। बस कर्मयोगी बनेर काम गर्नु पर्यो, हिम्मत हार्नु भएन। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज भाग्यको घरमा बसेर साहसको घरमा देखिरहेको छ। आँटेर हिम्मत लिएर अगाडि बढेका कामहरू कम्प्लिट हुनेछन्। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा मृत्यु स्थानमा अर्थात् अष्टम भावमा बसेर दोस्रो भावमा देखिरहेको छ। यात्रामा निकै ध्यान दिनुहोला। सम्बन्ध बिग्रिन सक्छ। पब्लिक रिलेसन या पारिवारिक रिलेसन बोल्दा र खर्च गर्दा ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा सप्तम भावमा बसेर लग्नमा देखिरहेको छ। व्यापार, व्यवसाय, जीवनसाथी, प्रेम, यौन, प्रजनन स्वास्थ्य यी सबै कुराहरूसँग आज तपाईँको खुसी र सुख जोडिएको छ। दिन शुभ रहनेछ धेरै हदसम्म। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा छैठौँ भावमा बसेर 12औं भावमा दृष्टि दिइरहेको छ। रोग ऋण शत्रुबाट माथि उठेर स्वदेशमा विदेशमा केही राम्रा अवसरहरू पाउने योग बनेको छ, ध्यान दिनुहोला। मकर राशि। पञ्चम भावमा बसेको चन्द्रमाले आम्दानीको घरमा देखिरहेको छ। पढाइमा सफलता, प्रेममा सफलता, वैवाहिक जीवनको खुसी, सन्तान प्राप्ति यावत योग बनेको हुनाले आजको दिन समग्रमा शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा चतुर्थ भावमा अर्थात् सुखको घरमा बसेर कर्मको घरमा देखिरहेको छ। मन अशान्त र मन सँगसँगै काम गर्न पनि मन नलाग्ने योग बनाइरहेको छ, ध्यान दिनुहोला। मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा बसेर भाग्यमा देखिरहेको छ। तेस्रो भाव भनेको साहस हो। साहसको घरमा बसेको चन्द्रमाले भाग्यमा देख्नु भनेको आँटेर अगाडि बढ्नुभयो भने, हिम्मत लिएर अगाडि बढ्नुभयो भने दिन निकै शुभ गरी बित्नेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन चाहिँ शुभ रहोस्। ओम नमः शिवाय।